नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। दर्शकहरू, यति बेला सरकारले पनि चाहिरहेको छ, रास्वपाले पनि यति बेला चाहिरहेको छ विभिन्न ठाउँमा रहेका नेपालीहरू घर फर्क, नेपाल फर्क। नेपाल फर्किने वातावरण कसरी बन्न सक्छ, नेपालले के त्यस्ता विषय, के त्यस्ता सपना बाँड्नुपर्छ जसको कारणले गर्दाखेरि विदेशमा बसिरहेका नेपालीहरू नेपाल फर्किन सक्छ? यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। जो लगभग लगभग 15 वर्ष, 5 वर्ष लन्डन र त्यसपछि 10 वर्ष अमेरिकामा बसेर अनुसन्धानकर्ता भएर आफ्ना कार्यहरू गरेर नेपाल फर्किनु भएको छ, नेपालमै केही देखेर। आज त्यस्ता व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। उहाँ हुनुहुन्छ NEERI Nexus Institute of Research इनोभेसनका chairman, त्यस्तै गरेर अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर राजेन्द्र पङ्गेनी आज हामीसँग हुनुहुन्छ। डाक्टर पङ्गेनी, स्वागत छ यहाँलाई।
Thank you, thank you Rohanji, thank you.
Rajendraji, अब यति बेला तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ। लगभग लगभग तपाईँले आफ्नो 15 वर्ष, 5 वर्ष लन्डन र त्यस्तै गरेर 10 वर्ष अमेरिकामा बस्नुभयो। अहिले नेपाल फर्किनु भएको अवस्था रहेको छ। नेपाल कहिले फर्किनुभयो?
म 1.5 महिना भयो, 1.5 महिना भयो नेपाल फर्केको।
राष्ट्रपाको कारणले गर्दा अथवा बालेन्द्र प्रधानमन्त्री भएको कारणले गर्दा अथवा जेनजी मुभमेन्टको कारणले गर्दाखेरि नेपाल फर्किनु भएको त होइन?
होइन, त्यो होइन, यो चाहिँ बोनस भयो। यो राजसभाको अथवा यो बालेन सरकार चाहिँ बोनस भयो। हामीले चाहिँ 2018 को एन्डमा, आजभन्दा 7-8 वर्ष पहिला चाहिँ नेपाल फर्कौँ महाअभियान भनेर एउटा ग्लोबल इनिसिएटिभ सुरु गरेका थियौँ। विश्वभरि रहेका नेपालीहरूलाई जो नेपाल फर्किन चाहन्छन् र नेपाल फर्किन नसके पनि, विदेशमै रहे पनि, कुनै परिस्थितिले फर्किन नसके पनि उहाँहरूलाई जोड्ने, नेपाल फर्केकालाई सहयोग गर्ने र नेपाल फर्किन चाहने चाहिँ यहाँ फर्किने र यहाँ एउटा प्लेटफर्महरू क्रिएट गर्ने, कम्तीमा पनि एउटा चौतारी बनाऊ, नेपालका दुःख सुखका कुराहरू गर्ने, यहाँ भएका कुराहरू थाहा दिने, च्यालेन्जेसका कुरा गर्ने, फर्केर के गर्न सकिन्छ, मिलेर के गर्न सकिन्छ कि भनेर फर्किन चाहने नेपालीहरूको एउटा सञ्जाल बनाएको थियौँ। त्यसलाई रिटर्न टु नेपाल इनिसिएटिभ अर्थात् नेपाल फर्को महाअभियान भन्थ्यो
यो चाहिँ 2018मा है।
2018मा। अनि त्यतिखेर चाहिँ यो ग्लोबल्ली मैले नै लिड गर्छु यो अभियान विश्वव्यापी रूपमा। धेरै साथीहरू जोडिनु भएको छ, सयौँजना साथीहरू जोडिनु भएको छ, हजारौँजना साथी भन्छु म चाहिँ, दसौँ हजार साथी जोडिनु भएको छ विश्वभरिबाट। अनि धेरै साथीहरू त्यो अभियानपछि फर्किनु भयो, हामीले उहाँहरूलाई फिचर गऱ्यौँ। अनि फर्किने क्रम जारी छ। म चाहिँ अलिक ढिलो भयो तर अहिले फर्केँ। तर जेनजीको म कस्तो बेलामा चाहिँ मैले त्यहाँ राजीनामा दिएको भने म चाहिँ एउटा युनिभर्सिटीमा असिस्टेन्ट प्रोफेसर थिएँ, वैज्ञानिक थिएँ, त्यहाँ म पढाउँथेँ, अनुसन्धान गर्थेँ।
तपाईँको अनुसन्धान चाहिँ क्यान्सर बायोलोजिस्टमा।
क्यान्सरमा हो, मेरो क्यान्सर बायोलोजिस्ट म। त्यहाँ त्यतिखेर चाहिँ त्यो जेनजीको आगो पनि, त्यो मुभमेन्टको आगो पनि निभेको थिएन। भर्खरै सरकार बनाएको थियो, चुनावी सरकार। 99.99 भनौँ पर्सेन्ट नेपालीले चुनाव हुन्छ पनि भन्थेनन्। त्यस्तो बेलामा चाहिँ मैले राजीनामा दिएर आउनु भनेको चाहिँ यो बालेन सरकार बन्ला भनेर त सोचेको पनि थिएनौँ। बालेन आफै केन्द्रीय राजनीतिमा आउलान् भनेर हामीले सोचेका पनि थिएनौँ। त्यो हिसाबले यो चाहिँ यो बोनस भयो, किनभने चाहिँ यो अहिलेको सरकार अलि रिसेप्टिभ छ जस्तो लाग्छ विदेशका नेपाली फर्काउने केसमा, अलिकति यो ट्रान्सफर्म गर्ने कन्ट्रीलाई भन्ने केसमा अलि पोजिटिभ जस्तो देखिन्छ काम गराइहरू।
एउटा कुरा नि, अब अहिले पनि आजको डेटसम्म पनि हामी एयरपोर्ट जाने भने थुप्रै नेपालीहरू विदेशी रहेको अवस्था रहेको छ।
हजुर,
अझै तपाईँ त लन्डन, अमेरिका, त्यो भनेको चाहिँ एउटा सपनाको मुलुक होइन, सपनाको गन्तव्य। मरिहत्ते गरेर 80 लाख 90 लाख खर्च गरेर चोर बाटो भएर पनि नेपालीहरू अमेरिका पुगेको अवस्था चाहिँ रहेको छ। अझ पछि भुटानी शरणार्थी काण्डमा त त्यो त छताछुल्ल पनि भयो, कति कुराहरू आए होइन। मरिहत्ते गरेर किन त्यहाँ पुग्छन् नेपालीहरू र त्यहाँ पुगेर के चाहिँ भोग्छन् जसको कारणले गर्दाखेरि फेरि उनीहरू नेपाल फर्किनलाई इन्ट्रेस्टेड हुन्छन्?
त्यसमा दुईवटा कुरा ब्रेकडाउन गर्नुपर्छ जस्तो लाग्छ रोहनजी। एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले। पहिला कुरा चाहिँ यहाँ हामीले के एक्सेप्ट गर्नु पऱ्यो भने यहाँ चाहिँ एकदमै राम्रो गर्ने नेपालीहरू पनि छन्, विश्व अब लाइफभरि यहीँ बस्नुभएका यस्तो राम्रो नेपालीहरू पनि हुनुहुन्छ, गरेकै छन्, फर्क गइहाल्नुपर्छ भन्ने छैन। तर मलाई चाहिँ जस्तै व्यक्तिहरू हेरेर हुन्छ, कसैलाई चाहिँ म रोजगारी सृजना गर्छु भन्ने छन् नि, यहाँ राम्रो राम्रो बिजनेस हाउसहरू छन्, गरिराख्नु भएको छ। कतिले चाहिँ म चाहिँ आफूले काम गर्ने हो, तलब लिने हो, काम गर्ने हो, अगाडि बढ्ने हो भन्ने हुन्छ। त नेपालको अहिलेको कैयौँ परिस्थिति, रोजगारी छैनन्, त्यो त ढुक्क हामीले भन्नुपर्छ, अपर्च्युनिटीहरू कम छन्, त्यो हिसाबले नेपालीहरू। अनि पढाइ पनि हाम्रो एजुकेसन सिस्टम ब्रोकनै छ, बर्बादै छ नि हाम्रो एजुकेसन सिस्टम, त्यसमा ढुक्कै भन्नैपर्छ हामीले। त्यही भएर अहिलेको सरकारले अलि राम्रो गर्ला भन्ने आशा गऱ्यौँ हामीले। त्यो भएर चाहिँ अलि राम्रो शिक्षाको खोजीमा, राम्रो अपर्च्युनिटीको खोजीमा नेपाली विदेश जाने हुन्।
यो शिक्षाको कुरा गरौँ है, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भयो होइन।
हस्,
यो शिक्षा, नेपालको शिक्षा गलत छ, नेपालको शिक्षा राम्रो भएन भनेर भनिन्छ है।
हो,
यदि तपाईँकै उदाहरण लिने भने तपाईँ पनि स्याङ्जामा जन्मिनु भयो नि, सम्भवतः स्याङ्जाकै स्कुलमा पढ्नु भयो होला, सरकारी स्कुल?
सरकारी स्कुल
सरकारी स्कुलमा स्याङ्जामै पढ्नुभयो, तपाईँ अमेरिका पुग्नुभयो, अमेरिका पुगेर तपाईँ क्यान्सर बायोलोजिस्ट बन्नुभयो, अनुसन्धानकर्ता बन्नुभयो होइन।
हो, हो,
र पनि हामी के भनिरहेका छौँ भने नेपालको शिक्षा राम्रो छैन भनिरहेका छौँ। यो कस्तो कन्ट्राडिक्टरी साउन्ड गर्छ कि के यस्तो हुन्छ?
हो।
त्यो के चाहिँ कस्तो किसिमको चाहिँ एकदम कम्पिटेटिभ शिक्षाको परिकल्पना हामी गर्छौँ, अथवा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू, इभन म पनि हुन सकौँला त्यो घानमा, अथवा चाहिँ म जस्ता अरू पनि हुन सक्ला होइन, हाम्रो एजुकेसन सिस्टम राम्रो छैन भनेर भन्ने तपाईँले पनि भन्नुभयो। एजुकेसन सिस्टम राम्रो छैन पनि भन्ने, उता गएर कम्पिटेन्ट भएर आफूलाई अब्बल दर्जाको नागरिक, अब्बल दर्जाको चाहिँ एउटा विद्यार्थी पनि साबित गर्ने के, यो बडा कन्ट्राडिक्टरी। यसमा चाहिँ तपाईँको बुझाइ के छ?
यस्तो छ, कस्तो छ भन्दाखेरि हामीले दुईवटा तरिकाबाट हेर्नुपर्छ। नेपालमा पढेर यहाँको शिक्षा लिएर अपवादहरू छन्, जस्तै अब अहिले यहाँका मेडिकल डक्टर्सहरू एक्जाम दिन्छन्, त्यहाँ गएर नाम निकाल्छन्, अनि युएसएमएलई एक्जाम भन्छ, त्यहाँ गएर अनि एमडी कोर्समा पाउँछन्। त्यो एउटा पाटो भयो।
Not only that, इभन तपाईँ पनि होइन त्यत्रो पिएचडी नै गर्नुभयो नि त्यहाँ गएर।
हो, म पनि हो। तर म जस्तै मैले यहाँ स्कुल पढेँ, कक्षा 10सम्म पढेँ। हामीले कसरी सोच्नुपर्छ भन्दा यहाँबाट अन्डर ग्रेजुएट गरेको, अन्डर ग्रेजुएट स्नातक गरेको कोही इन जनरल भनेको है, अब अपवाद एकदम राम्रो प्राइभेट स्कुलमा पढ्नेलाई छोडेर हामीले जनरल ओभरअल 90%को कुरा गरौँ, 95% नेपाली पपुलेसनको कुरा गरौँ। यहाँको स्नातक गरेर उसले अमेरिका गएर, बेलायत गएर त्यहीँका नागरिकसँग प्रतिस्पर्धा गरेर काम पाउँछ त भन्दा पाउँदैन, एकदम ब्लन्टली पाउँदैन। तर यहाँबाट पढेर गएर फेरि त्यहाँ अर्को डिग्री लिएर मेहनत गरेर अनि करियर बनाएर त्यहाँ सिकेर धेरै कम, जति नेपाली गएका छन् त्यो धेरै कमले मात्रै त्यहाँको युनिभर्सिटीहरूमा, त्यहाँका टप ठाउँहरूमा अगाडि बढ्न सकेका छन्, अपर्च्युनिटी पाएका छन्। त्यसले गर्दा चाहिँ नेपालकै एजुकेसनले ठ्याक्क क्लास 10 पढ्ने बित्तिकै, 12 स्नातक पढ्ने बित्तिकै यही एजुकेसनले त्यहाँ गएर कम्पिट गरेर अगाडि बढेका होइनन् नेपालीहरू। तर त्यसो भन्दै गर्दा बर्बादै भन्ने होइन, कोर्स राम्रो हो होइन, तर हाम्रो एजुकेसन सिस्टम नराम्रो हो, हाम्रो एक्जामिनेसन सिस्टम नराम्रो हो। त्यही भएर अहिलेको सरकारले, शिक्षा मन्त्रालयले गरे भन्यो नि कक्षा 5सम्म एक्जाम नलिने भनेर, त्यो चाहिँ एकदम राम्रो स्टेप लिएको हो होइन। त्यसले गर्दा हाम्रो चाहिँ त्यो पढाउने तरिकाहरू, एप्रोचहरू है, त्यो कोर्सहरू पनि, एक्जामिनेसन सिस्टमहरू, त्यो चाहिँ एकदमै म त भन्छु कहिलेकाहीँ अपराधै भन्छु। हामीले जसरी बच्चाहरू पढाएको छौँ, जसरी एक्जामहरू लिएका छौँ, त्यो चाहिँ यो त एकदम म्यासिभली चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ कोर्सको कन्टेन्टको होइन है, तर पढाउने तरिकादेखि एप्रोचहरू, एक्जामिनेसन सिस्टमहरू, यी धेरै कुराहरू एज अ होल यो सिस्टम नै चेन्ज गर्नुपर्ने हो।
हुनु पनि हो। यदि चाहिँ हामीले चाहिँ हेर्ने त्यहाँको विद्यार्थी र यहाँको विद्यार्थीको चाहिँ कम्पेरिजन गर्ने हो भनेदेखि उनीहरू कतिको क्रिटिकली थिङ्क गर्छन् र हाम्रो कस्तो छ भन्ने कुरा पनि धेरै हदसम्म चाहिँ त्यो क्लियरै हुने अवस्था पनि रहन्छ।
हो। अझै एउटा इक्जाम्पल दिन्छु। त्यहाँ चाहिँ हजुरले अन्डर ग्रेजुएटमा त्यहाँको राम्रो युनिभर्सिटी पढ्नलाई चाहिँ राम्रो मार्क्स भएर मात्रै हुन्न। त्यहाँको एउटा मेजर पोर्सन के हो भने कक्षा 10सम्म 12सम्म पढेको हाई स्कुल स्टुडेन्टलाई तिमीले आफ्नो कम्युनिटीमा के गर्यौ, कहाँ भोलिन्टियरी गर्यौ। त्यही भएर मेरो छोरी अहिले 9मा छ, उसले अलरेडी 9, 10, 11, 12 4 वर्षमा कम्तीमा 400 घन्टा भोलिन्टियरी गर्यो, स्वयंसेवा गर्यो भने मात्रै उसले राम्रो युनिभर्सिटीमा एडमिसन पाउँछ। यहाँ छ त त्यो छैन नि त। त्यही भएर त्यो एजुकेसनको भ्याल्युज के हो, हामीले के सिकाउने हो, कस्तो नागरिक बनाउने हो भन्ने होइन।
किताब मात्रै होइन,
ती कुराहरूमा त हामी धेरै पछाडि भयौँ, पहिलाभन्दा अझै बिग्रिएका छौँ। अहिले हाम्रो स्कुलको लाइफमा भन्दा अहिले अझै बिग्रिएका छौँ। एकदमै ओपनली भन्नुपर्छ, यो त चेन्ज हुनैपर्छ।
नेपालमा अपर्च्युनिटी छ कि छैन? त्यही अपर्च्युनिटी देखेर तपाईँ नेपाल फर्किनु भएको छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। म चाहिँ अपर्च्युनिटी छ भन्छु, तर म जिरोबाट सुरु गर्छु। म चाहिँ यहाँ बाहिर सिकेका कुराहरू कहीँ न कहीँ इम्प्याक्ट हुने खाल म यहाँ ट्रान्सफर गर्छु बाहिरको स्किल्सहरू भनेर सोचेँ भने अपर्च्युनिटी छ। तर फ्रस्ट्रेसन नभइकन, डिप्रेसन नभइकन, नआत्तिकन राम्रो कर्म गर्दै जाने हो भने यहाँ एकदमै अपर्च्युनिटी छ, गर्न सकिन्छ।
भनेरै म यहाँ आएको।
त्यही त, अब तपाईँले अपर्च्युनिटी छ भनेर भन्नुभयो होइन। अब हुनलाई पनि अब के भनिन्छ भने एन्टरप्रेनर बन्नेहरूको लागि अथवा अझै भन्यो भने कृषिमा पर्यटनमा केही गर्ने व्यवसाय गर्छु भनेर भन्नेहरूको लागि नेपाल अथवा यो चाहिँ सम्भावनाको क्षेत्र भनेर भनिरहेको छैन। अब तपाईँ भनेको चाहिँ अनुसन्धानकर्ता, वैज्ञानिक है, अझ त्यसमाथि पनि अब क्यान्सर बायोलोजिस्ट होइन।
हजुर हजुर,
अब यी कुराहरूलाई मनन गर्ने हो भनेदेखि त्यो एङ्गलबाट चाहिँ अपर्च्युनिटी छ कि छैन भन्न खोजेको,
हो, त्यो चाहिँ एकदम छ, तर च्यालेन्जेस पनि उत्ति नै छन्।
किनभने यो त नलेज ओरिएन्टेड हो नि त, मनी ओरिएन्टेड मात्रै होइन, यो त नलेज ओरिएन्टेड हो नि त।
हो, होइन, हो हो, एकदमै एकदमै क्रिटिकल प्रश्न सोध्नुभयो रोशनजी, के अरे रोहनजी।
त्यही भएर मैले सोधेको यो चाहिँ
यस्तो छ, अपर्च्युनिटी एकदमै छ, च्यालेन्जेस पनि उत्तिकै छन्। जस्तै के सोचेर म नेपाल आएको हो र हामीले रिसर्चमा कहाँ अपर्च्युनिटी छ भन्दाखेरि उदाहरणको लागि अमेरिकामा रिसर्च 90मा छ, 100 हामीले 100 मार्क्स दियौँ, 100 पूर्णाङ्क, त्यो 90मा छ भने नेपालको 10मा छ होला, छ कि छैन, अथवा 5मा छ होला।
त्यति पनि छ कि छैन?
भनेपछि हाम्रो पुस्ताले कम्तीमा जसले यत्रो वर्ल्ड क्लास युनिभर्सिटीहरूमा इन्स्टिट्युसनहरूमा गएर सिकेर आयो मेरो पुस्ताले, अनि मैले यो 5लाई 15मा पुर्याउँछु, मैले 20मा पुर्याउँछु अथवा मैले 30मा पुर्याउँछु त्यो भनेर आउनु पऱ्यो नि त। त्यही भएर म आउनको कारण चाहिँ जहाँ छ नेपालको रिसर्च म त्यहीँबाट सुरु गर्छु र त्यसलाई चाहिँ एउटा लेभलमा म पुर्याउँछु। म भनेको म जस्तै अरू साथीहरूसँग मिलेर एज अ टिम, होइन, हामी निरीमा अहिले 42 जना छौँ, हामी विश्वभरिका साथीहरू छौँ, सातै महादेशका र सातै प्रदेशका साथीहरू छौँ, तर धेरै जसो बाहिरै छौँ। तर हामीले 5 वर्ष भयो हामीले भोलिन्टरी गऱ्यौँ है, हामीले आफ्नो प्राइमरी जब हुँदाहुँदै पनि विभिन्न देशमा बसेर पनि भोलिन्टरी गरेर केही कामहरू गऱ्यौँ, यहाँका नेपालकोलाई चाहिने र नेपाललाई अत्यावश्यक रिसर्चहरू गऱ्यौँ।
हजुर,
र त्यो किन पनि इम्पोर्टेन्ट छ र अपर्च्युनिटी छ भने हाम्रो रिसर्च विदेशकाले गर्दिन्न है, हाम्रो रिसर्च हामीले नै गर्ने हो। जस्तै उदाहरणको लागि नेपालीलाई लाग्ने रोग र विदेशमा लाग्ने रोगहरू फरक छ, नेपालीलाई लाग्ने क्यान्सरको टाइप र विदेशीलाई लाग्ने क्यान्सरको टाइप फरक छ, नेपालीलाई लाग्ने रोगको कारण र सेम रोगको कारण पनि विदेशको अर्कै कारणले हुन्छ, हाम्रो अर्कै कारणले हुन्छ, होइन। अनि हामी विभिन्न भिन्नै वातावरणमा छौँ भनेपछि हामीलाई त्यही औषधिले काम नगर्न सक्छ। भनेपछि हामीलाई नेपाली पपुलेसन फोकस्ड, यो कन्ट्री फोकस्ड रिसर्चहरू चाहियो र हाम्रा आफ्नै समस्याहरू छन् जुन अमेरिकासँग मेल खान्छन् भन्ने छैन, केही मेल खान्छन् केही खाँदैनन्।
छैन छैन छैन।
भनेपछि नेपाललाई मेल खाने, नेपाललाई चाहिने अत्यावश्यक रिसर्चहरू हामीले नै गर्नु पर्यो, त्यसका सोल्युसन हामीले नै दिनु पर्यो, त्यो सोल्युसन एभिडेन्स बेस्ड हुनु पर्यो, प्रमाणमा आधारित हुनु पर्यो, रिसर्चमा आधारित हुनु पर्यो। त्यो गरेर त्यही गर्छौँ भनेर म नेपाल आएको हो।
एउटा अलिकति यो चाहिँ समाजसँगै जोडिएको चाहिँ थोरै मैले फेरि जिकिर गर्न चाहेँ होइन।
हजुर
अघि पनि थोरै इङ्गित गर्न खोजेँ मैले। 80-90 लाख करोडौँ खर्च गरेर नेपालीहरू गइरहेका छन्, चोर बाटो प्रयोग गरेर पनि जान्छन्।
हजुर,
सरसर्ती हेर्ने भने ओहो नेपालले त्यति त खर्च गर्न सक्दा रहेछ नि त, त्यति पैसा त उसले जोहो गर्न सक्दो रहेछ नि, रेन्ट पान गरेरै किन नहोस् उसले त्यति चाहिँ उसले मनी निकाल्न चाहिँ सक्दो रहेछ भन्ने।
हो
तर ऊ चोर बाटो रिस्क लिएर अमेरिका जानको लागि ऊ रेडी हुन्छ, तर नेपालमै त्यो पैसा अझ त्योभन्दा पनि कम मूल्यमा अझ ऋणै नलिकन पनि तपाईँले चाहिँ केही न केही व्यवसाय उद्यम गर्न सक्ने वातावरण त यथेष्ट छ नि त, यद्यपि त्यो गर्दैन।
हो, छ नि।
यो मानसिकता मात्रै हो, म विदेश जानै पर्छ, बाहिरै जानुपर्छ, यहाँ केही पनि हुँदैन, यो मानसिकता मात्रै हो कि हो चाहिँ के हो खास? अब किनभने तपाईँ त थुप्रै नेपालीहरूसँग त्यहाँ चाहिँ इन टच हुनुहुन्छ होइन, उनीहरूको मानसिकता बुझिन्छ, पढिन्छ, खास यो के हो?
यो हो हो, यो म चाहिँ मैले भन्दा मेरो बुझाइमा यो एकदम मानसिकता हो। हामी अलिअलि नेपालीहरू दुईवटा कुराबाट अलि बढी पीडित छौँ। एउटा नेगेटिभिटी, यहाँ केही पनि हुँदैन भने नेगेटिभिटी, र दोस्रो चाहिँ त्यहाँ गएपछि त संसार भइहाल्छ भन्ने त्यो मानसिकता हो। र म यही देशमा, अनि अर्को कुरा चाहिँ यो कामलाई चाहिँ सानो ठुलो देख्ने मानसिकता पनि हो हाम्रो है। अनि त्यसले गर्दा चाहिँ म यहीँ बसेर पनि काम गर्न सक्छु, म त्यो जति खर्च गरेर म विदेश जान्छु त्योभन्दा थोरै खर्च यहीँ गर्छु भन्ने त्यो मानसिकता नभएको हो। र अनि जसले सपोर्ट गर्छन् नि, जसले मैले चाहिँ ल म विदेश जान्छु मलाई पैसा देऊ भन्यो भने दिन्छ, ऋण दिन्छ मान्छेले, तर म यहीँ केही गर्छु भने फेरि ऋण दिँदैन है, त्यो पनि हो। अनि मान्छेले सपोर्ट गर्नेले विदेश जानलाई सपोर्ट गर्ने, नेपाल नगर्ने। अनि हाम्रो परिवारहरू पनि, मैले जनरली भनेको मेरो परिवार लक्कीली अलि सपोर्टिभ भयो नेपाल फर्किने कुरामा, नेपाल बस्ने कुरामा, तर धेरैका बामाहरू आफू बुढा भइसके र पनि मेरो छोराछोरी नेपाल आउनु नभन्ने, नेपाल आउँदा साधारण काम गर्दाखेरि इज्जतै जान्छ कि जस्तो गर्ने र विदेशै बस्नुपर्छ भन्ने अलिकति मानसिकताबाट पनि हामी प्रेरित हौँ भन्ने लाग्छ मलाई। त्यसले गर्दा छोटोमा यो मानसिकता नै हो, एकदमै हो।
मानसिकता हो है, देशमा केही नभएको होइन, देशले केही नदिएको होइन
होइन, त्यो एकदम च्यालेन्जेस छन्। फेरि यसो भन्दै गर्दा चाहिँ धेरै गाह्रो छ।
छ।
त्यही पैसा खर्च गरेर मानौँ मैले $10,000 भनेको 15 लाख, यहाँ 15 लाखमा जति जस्तो बिजनेस गर्न सकिन्छ, जति कमाउन सकिन्छ, अमेरिकामा धेरै सजिलरी त्यही पैसाले बिजनेस गर्न सकिएला। नेपालीहरू छन् त्यहाँ गएर ब्युटी पार्लरहरू खोलेका, साधारण रेस्टुरेन्ट खोलेका, त्यहाँबाट धेरै पैसा कमाएर धेरै अघि बढेका नेपालीहरू छन्। त्यही पैसाले यहाँ गर्न सकिन्थेन होला होइन। त्यो हिसाबले अमेरिका त नेपाल अझै महँगो पनि भयो, तर यहाँ गर्नै नसकिने होइन। फेरि त्यसले गर्दा चाहिँ गाह्रो छ, च्यालेन्जेस छ, तर त्यो च्यालेन्जलाई चिर्ने पनि त हामी नै हो नि त होइन।
त्यही त,
भागे नेपाल विदेश जानुहुन्न भन्ने होइन, तर फर्किँदैन, फर्केर नेपाल कसले बनाउने हो त नि भन्दा हामी मिलेरै त गर्नु पर्यो भन्ने चाहिँ मेरो राय हो।
तपाईँ त फर्किनु भयो, तपाईँको परिवार
हजुर, मेरो परिवार चाहिँ मेरो छोरी छिन्, कक्षा 10मा छिन्। उनलाई चाहिँ 3 वर्ष चाहिँ अब यो बिचमा उनलाई त उनको पनि त चोइस हो नि त। अहिलेको हामी युवाहरूलाई इम्पावर गर्ने कुराहरूमा यत्रो कुरा गर्छौँ हामी, त्यसो भएर उनको पनि चोइस हो। उनलाई यो बिच बाटो जस्तो हुने भयो, त्यही भएर उनले 12सम्म उहीँ पढुन्, त्यसपछि उनको चोइस हो यहाँ आउने कि त्यहाँ बस्ने भन्ने। अनि श्रीमती पनि छोरीलाई चाहिँ क्लास 10मा पढ्ने छोरीलाई त्यहाँ छोड्न मिलेन, त्यसले गर्दा उनीहरू 3 वर्षको लागि त्यहाँ छन्। त्यसपछि श्रीमती फर्केर आउने, तर छोरी चाहिँ अब कलेज त्यहाँ पढ्छु भने त्यहाँ पढ्छिन्, चोइस हो।
उसको इन्डिभिजुअल चोइसको कुरा हो होइन। त्यो चोइस भन्ने कुरा चाहिँ अब राज्यले कस्तो पोलिसी लिन्छ र कस्तो किसिमको वातावरण बनाउँछ त्यसमा भर पर्ने होला सम्भवतः।
तर यो हो। र अनि अर्को कुरा पनि इम्पोर्टेन्ट के छ भने मेरो लागि चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि मेरो छोरी मात्र होइन, मेरो छोरीको जेनेरेसनका ती लाखौँ अरू छोराछोरीहरूलाई नेपाल फर्किने वातावरण हामीले बनाउन सक्छ सक्दैनौँ त। त्यो नेक्स्ट, त्यो दोस्रो जेनेरेसन जुन पुस्ता छ, जेनजी पुस्ता भनौँ अथवा त्योभन्दा यङ्गर पुस्ता छ, जहाँ त्यहीँ जन्मे त्यहीँ हुर्के।
एल्फा
मेरो छोरी बेलायतमा जन्मेको हो अनि नेपाल 3-4 वर्ष बसेर त्यहाँ गएको, त्यहीँ हुर्क्यो। त्यो हिसाबले त्यो नेपालसँग कनेक्ट गर्न, नेपालमा फर्काउन अथवा त्यहीँ बसेर पनि नेपालसँग कनेक्ट गराएर उनीहरूको सिप, उनीहरूको अनुभव, त्यो ग्लोबल एक्सपोजरलाई नेपालले ट्याप गर्न सक्दैन भन्ने महत्त्वपूर्ण हो। त्यसमा चाहिँ मलाई काम गर्न मन छ। हजुर, त्यो भनेको जस्तै त्यहाँ जन्मेका नेपाली मूलका हाम्रा छोराछोरीहरू भोलि पूर्णतया बेलायती अमेरिकन बनेर बस्ने हुन् कि है, उनीहरू छुट्टीमा नेपाल आउने अथवा चाहिँ नेपालमै अपर्च्युनिटी राम्रो देखेर म नेपाल मेरो बाआमाको देश हो अथवा म मेरो रुट त नेपाल हो, म नेपालमा गएर काम गर्छु भन्ने वातावरण बनाउन सकिँदैन।
त्यो भने कस्तो
अमेरिकामा पाएको फेसिलिटी नदेऊला, तर त्योभन्दा राम्रो लाइफ, राम्रो विकास दियौँ, यहाँ चाहिँ त्यो अपर्च्युनिटी क्रिएट गर्न सक्यौँ भने त उनीहरू यहाँ पनि त आउँछन् नि भोलि होइन। उनीहरूलाई यहाँ आएर बिजनेस गर्ने, राजनीतिमै लाग्ने होइन, जब गर्ने अथवा जबका अपर्च्युनिटी क्रिएट गर्ने त्यो वातावरण गर्न दिन सक्यौँ भने त, त्यो पोलिसी बनाउन सक्यौँ भने त उनीहरूलाई आउन सजिलो बनाइदियौँ, यो तिमीहरूकै देश हो आऊ भन्ने बनाइदियौँ भने त उनीहरू आउँछन् नि त। त्यही भएर हामीले यहाँको त्यो धुलो धुवाँ प्रदूषण कोलाहलबाट सिटीहरूलाई अलि मुक्त गर्नु पर्यो, गाउँ गाउँमा अलिक विकास पुर्याउन सक्यौँ भने अमेरिकाभन्दा त सयौँ गुणा सुन्दर छ यो देश, उनीहरू यहीँ आउँछन् नि भन्ने लाग्छ मलाई चाहिँ।
कस्तो मानसिकता छ यो जेनजी पुस्ता र त्यस्तै गरेर अल्फा पुस्ताको नेपालप्रति? अब तपाईँ त यो नेपाल फर्क अभियान अन्तर्गत महाअभियान अन्तर्गत सबैजनासँग जोडिनु भएको छ होइन, त्यही भएर कस्तो छ यो आउने पुस्ताहरूको?
मैले चाहिँ नेपाल फर्कौँ महाअभियान
किनभने एउटा पुस्ता तपाईँहरू त नेपाल छोडेर जानुभयो, हुन त तपाईँ फर्किनुभयो, तपाईँ जस्ता अरू पनि छन्, त्यहाँ गएर उनीहरूले अब आफ्ना अर्को जेनेरेसन पाइसकेको अवस्था रहेको छ, त्यो जेनेरेसनले नेपालको माटै बुझेको छैन, एउटा ग्याप छ त्यहाँ होइन। यद्यपि नेपाली हो, मेरो बाको ठाउँ चाहिँ यो हो भनेर तपाईँले भने जस्तै गरेर उसमा छ, उसको मन मस्तिष्कमा छ। नेपालप्रतिको बुझाइ उनीहरूको के छ? जेनजी, अल्फा, अब बिटा त भर्खर आउँदैछ।
हो, म एकदम ब्लन्ट भएर जस्ताको तस्तै भन्छु, कतिलाई चित्त नबुझ्ला। बालेन यो जेनजी आन्दोलनपछि उनीहरू नेपालसँग धेरै कनेक्टेड भए, किनभने अमेरिकन यो सबै देशमा के हुँदो रहेछ भने पोलिटिक्ससँग सरकारसँग सबैजना खुसी हुँदैन, एउटा एउटा पक्षको सरकार बन्छ, अर्को पक्ष खुसी हुँदैन। नेपालमा जेनजी भएपछि मेरो छोरीको पुस्ता जुन 15 वर्ष भयो मेरो छोरी, त्योभन्दा अझै सानो पुस्ताले नेपाललाई कहिले फलो नगर्ने मान्छेहरूले पनि उनीहरूले नेपाललाई फलो गर्न थाले। ओहो नेपालमा त यस्तो भएछ, यङ मान्छेहरूले सरकारलाई पल्टाइदिएछन्, ओहो यो त यहाँ पनि हुनुपर्छ भनेर त्यसले एकदम पोजिटिभली इन्फ्लुएन्स गर्यो।
मेरा प्रोफेसर्सहरूले, मेरा जुन साथीहरूले, कलिगहरूले युनिभर्सिटीमा ओहो के भयो नेपालमा त अद्भुत भएछ नि, वाओ भनेर एकदम पोजिटिभली लिए है। त्यो कुरा एउटा कुरा चाहिँ। र त्यो अहिलेको पुस्ताले बालेनलाई नचिन्ने सायद कोही पनि छैन होला। जुन अल्फा बिटा भनौँ, जेनजी पुस्ता बेलायत, अमेरिका, अरू देशहरूमा, पश्चिमा राष्ट्रहरूमा बसेका छन्, त्यहीँ जन्मेका छन्, नेपाली पनि राम्रोसँग बोल्दैनन् मानौँ, तिनीहरूले पनि बालेनलाई फलो गर्छन् र तिनीहरू बालेनको फ्यान हुन्। त्यसले गर्दा यो पुराना पार्टीहरूले पनि अब सोच्ने के हो भने त्यो पुस्ताले अथवा नेपालकै पनि त्यो पुस्ताले अहिलेको कक्षा 5मा 6 कक्षामा पढ्ने पुस्ताले पुराना पार्टीका यी नेताहरूलाई चिन्छन्, उनीहरूलाई भोट गर्छन् त अब 6 वर्षपछि भन्दा गर्दैन। त्यो ट्रान्सफर्मेसन ल्याउनु पऱ्यो पोलिटिकल पार्टीहरूमा पनि र हाम्रा संस्थाहरूमा पनि त्यस्तै खालको ट्रान्सफर्मेसन चाहियो जसले ती हाम्रा नयाँ पुस्तालाई, यङ पुस्तालाई, उनीहरूको इमोसन्सलाई, उनीहरूको त्यो पर्सपेक्टिभलाई क्यास गर्न सकोस्, बुझ्न सकोस्। हाम्रो पोलिटिक्स मात्रै होइन, हाम्रा सार्वजनिक संस्थानहरू है, हाम्रो मिडिया हाउस पनि होस् अथवा हाम्रा अरू बिजनेस हाउसहरू हुन्, कर्पोरेट हाउसहरू हुन्, हाम्रो समाज यस्तो बनाउनु पऱ्यो कि अब जसले त्यो नयाँ पुस्ताको इमोसन्सलाई, पर्सपेक्टिभलाई बुझ्न सकोस्, उनीहरूको ड्रिम्सलाई बुझ्न सकोस्। त्यसले गर्दा चाहिँ हजुरको ठ्याक्क त्यही कुरामा चाहिँ उनीहरूको पर्सेप्सन कस्तो छ भने ओहो नेपाली चेन्जिङ, नेपालमा चाहिँ यस्तो प्राइम मिनिस्टर आयो भने एकदम पोजिटिभ र एकदम आशावादी पर्सपेक्टिभ छ।
थप चर्चा गर्नेछौँ राजजी, र एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर राजेन्द्र पनेनी। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
Thank you.
Doctor साहब, अघि अलिकति हामीले चाहिँ जेनजी पुस्ता, अल्फा पुस्ता, अमेरिका लगायतका चाहिँ विश्वका अब विकसित देशहरूमा बस्ने त्यो नयाँ जेनेरेसनले बालेनप्रतिको एउटा किसिमको चाहिँ फ्यान फलोइङ होइन, उनीहरू पनि फ्यान फलोवर भएर चाहिँ बसिरहेको अवस्था रहेको छ भनेर तपाईँले भन्नुभयो। नेपाली चेन्जिङ भन्ने एउटा सेन्टिमेन्ट डेभलप भएको छ भनेर भन्नुभयो होइन। त्यो कुरालाई मैले अलिकति इमोसनसँग जोडेँ। फ्यान हुनु अथवा चाहिँ फलानु नेतालाई चिन्नु भन्ने बित्तिकै त्यो चिज चाहिँ कनेक्सनसँग, इमोसनसँग लगेर चाहिँ जोडिन्छ। जस्तै कि अब म डोनाल्ड ट्रम्पलाई चिन्छु अथवा चाहिँ नरेन्द्र मोदी इन्डियामा आउँदाखेरि एउटा किसिमको चाहिँ हाई हाई नै भएको अवस्था चाहिँ रहेको थियो होइन, घर घर नरेन्द्र मोदी भन्ने किसिमको अब हिन्दुत्वको अनेक कुराहरू पनि त्यति बेला गरिएको थियो। तर इमोसनल्ली अथवा चाहिँ त्यो हार्टली कनेक्टेड त हुँदैन नि, किनभनेदेखि नरेन्द्र मोदी भनेको त्यो अर्को राष्ट्रको हो, इन्डिया भनेको छुट्टै राष्ट्र हो, हामी भनेको छुट्टै राष्ट्र हो। होला, राम्रो गर्यो अथवा ए यस्तो भएछ भन्नु आफ्नो ठाउँमा छ होइन, तर त्यो इमोसनली कनेक्सन, इमोसनली कनेक्टेड भन्ने चिज चाहिँ लगभग रहन्न। ओहो डोनाल्ड ट्रम्प आएछ है, म्यासिभ रूपमा चाहिँ भोट कलेक्ट गरेछ है भनेर यहाँ बसेर भन्नु र चाहिँ त्यो इमोसनली कनेक्टेड हुनु फरक चिज हो नि होइन। त्यस्तै गरेर त्यहाँ बसेर बालेन आएछ, नेपाल is changing भनेर भन्नु र माटोसँगको चाहिँ एउटा लगाव भन्ने चिज छुट्टै हुन्न र विषय।
हजुर, त्यसमा यस्तो हुन्छ, जस्तै नेपाली भएर कहिल्यै युएससँग अरू कुनै नाता नभएको नेपालीले न्युज हेरेर डोनाल्ड ट्रम्पले भोट बटुलेछ भन्नु अलिक फरक भयो।
क्यास गर्नु र
त्यहाँको हाम्रो छोराछोरीहरूको पुस्ता कस्तो हो भने एटलिस्ट यो पोइन्टसम्म पनि हामीले छुट्टीमा छोराछोरी लिएर आउने नेपाल हो। अनि हाम्रा हजुरबुवा हाम्रो बुवा आमाहरू जुन हाम्रा छोराछोरीका हजुरबुवा हजुरआमाहरू नेपाल हुनुहुन्छ प्रायले, अनि कतिले त हाम्रो बुवा आमाहरू धेरै ठुलो सङ्ख्यामा नेपालीहरूको यो बच्चा जन्मिँदाखेरि देखभाल गर्न अमेरिका जानुहुन्छ। ती बच्चालाई हुर्काएको नि उहाँहरूको हजुरबा हजुरआमाहरूले हो। त्यो भएर नेपालको त्यो उहाँहरूलाई हुर्क्याएको हजुरबा हजुरआमासँग कनेक्सन, आफ्नै बाआमासँगको कनेक्सन, र म चाहिँ कतिको त जस्तै ग्रिन कार्ड पाएर डिबी पढेर जानेहरूको बच्चाहरू त स्टिल नागरिक पनि नभएका छन् नि, I'm still a Nepali citizen भन्ने, जस्तै मेरो छोरी नेपाली सिटिजन हो है अहिले पनि, त्यो हिसाबले चाहिँ म नेपाली सिटिजन हो भन्ने कनेक्सन छँदैछ। अनि प्रत्येक वर्ष 1-2 वर्षमा एकपटक छुट्टीको लागि 1-2 महिनामा नेपालै आउँछन् उनीहरू। र हामीले पनि अनि फेरि त्यो मात्रै होइन, खाना नेपाली खानै खान्छन् उनीहरूले, घरमा नेपाली खाना पाक्छ, नेपाली भाषा बोलिन्छ है, उनी हाम्रा नातापाता साथीभाइहरू नेपाली हुन्छन् होइन। त्यो उनीहरू चाहिँ अनि फेरि त्यहाँका इभेन्टहरूमा, स्कुलहरूमा अनि त्यो नेपाली सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन्छन्, नेपाली भाषा सिक्छन्। नेपालमा अहिले भाषा कक्षाहरू सञ्चालन छन्, हामीले तिनीहरूलाई बच्चाहरूलाई भाषा सिकाएका छौँ। अनि उनीहरू अब कल्चरल सोमा जान्छन्, डान्स गर्छन्, गीत गाउँछन् नेपाली।
त्यसले गर्दा अनि यहाँका हामी के रमाउँछौँ भन्दाखेरि यहाँका गायक गायिकाहरू, कलाकारहरू वहाँ जाँदाखेरि हामी बच्चालाई लिएर जान्छौँ। त्यसले गर्दा त्यो त तुलनै हुन सक्दैन। उनीहरूको एकदमै हो, एकदमै कनेक्ट हो
भन्नाले अझै पनि इमोसनली चाहिँ कनेक्टेड छ, त्यसलाई अझै स्ट्रङ बनाउन मात्रै बाँकी छ भन्ने कुरा होइन।
र त्यसलाई नेपालसँग जोड्न बाँकी, फिजिकल्ली नभए पनि डिजिटल्ली हुन्छ कि कसरी हुन्छ, उनीहरूको त्यो ग्लोबल एक्सपोजर। तर उनीहरू अमेरिकामा जन्मेका हुन् अथवा अमेरिका गएका हुन् सानो एजमा, त्यहाँको शिक्षा लिएका छन्, त्यो ग्लोबली टप एडुकेसन लिएका छन् र त्यहीँका नागरिकसँग कम्पिट गर्छन्। हामीभन्दा बेटर जेनेरेसन हो नि त, स्मार्टर हुन्। र तिनीहरूको त्यो एक्सपोजरलाई नेपालले कसरी फाइदा लिने, त्यो एक्सपोजरबाट उनीहरूलाई यहाँ कसरी कनेक्टेड गराउने भन्ने। अहिले त कल्चरली मात्रै कनेक्टेड छन्, इमोसनली मात्रै, तर उनीहरूको त्यो सिपलाई, त्यो अनुभवलाई लिएर गर्न सक्छ भन्ने चाहिँ।
भन्नाले पोलिसीगत रूपमा नै यसलाई चाहिँ इन्टरभेन्सन गर्न जरुरी छ भन्नुभयो होइन। पोलिसीगत इन्टरभेन्सन चाहिँ कसरी गर्ने, कसरी कनेक्टेड गराउने,
अब हो, जस्तै उदाहरणको लागि अब जस्तै अहिले एनआरएनका कुराहरू आछन्, ड्युअल सिटिजनसिपका कुराहरू आछन्, एकपटकको नेपाली सधैँको नेपाली त भन्छौँ, तर त्यो कानुनी रूपमा छैन नि त। अहिलेको सरकारले चाहिँ अब अस्ति बजेट भाषणमा भन्नुभयो, देखिया छ।
अलिकति फ्लेक्सिबल देखिया छ,
जस्तै उदाहरणको लागि म हजुरलाई भन्छु, अहिलेको क्यानाडाको प्राइम मिनिस्टर युकेको रोयल ब्याङ्क अफ स्कटल्यान्ड भनेको यहाँको राष्ट्र ब्याङ्क जस्तै, युकेमा नराम्रा मान्छे त थिएनन् नि त, कम योग्यता भएका मान्छे होइनन्, तर ब्रेक्जिटपछि युकेको इकोनोमीलाई माथि लैजानको लागि क्यानाडाको नागरिकलाई उनीहरूले ट्यालेन्ट हन्ट गरे, कसले युकेको इकोनोमीलाई, बेलायतको इकोनोमीलाई माथि लैजान सक्छ त अर्थतन्त्रलाई भन्दाखेरि यो व्यक्तिले लान सक्छ है भनेर क्यानाडियन एउटा सिटिजनलाई गएर रिक्वेस्ट गरे। उनी आए, 8 वर्ष युके बसे, इकोनोमीलाई माथि लैदिए र क्यानाडा फर्के र उनी आज क्यानाडाको प्रधानमन्त्री छन् है। मैले काम गरेको नर्थ वेस्टर्न युनिभर्सिटी, जहाँ मैले वैज्ञानिक रूपमा काम गरेँ, वर्ल्डको टप 20 भित्र पर्छ है, युएसकै टप 13-14 भित्र पर्छ। त्यस्तो विश्वविद्यालयमा अमेरिकामा कम मान्छे थिएनन्। डिपार्टमेन्ट अफ न्युरोलोजी है, त्यहाँको डिपार्टमेन्ट हेड स्विजरल्यान्डको मान्छेलाई खोजेर लिएर गएर डिपार्टमेन्ट हेड बनाए है। म नेपाली सिटिजन, तर त्यहाँको विश्वभरिबाट एप्लाई गरेको थियो होला, निवेदन दिएको थियो होला, त्यहाँ अमेरिकन सिटिजन पनि थिए, तर युनिभर्सिटीले मलाई राख्यो। तर आज पनि हामीले युनिभर्सिटीमा नेपाली नागरिक हुनुपर्नेछ भन्छौँ है। विदेशी नागरिकले लिएका त्यहीँ जन्मेका त कुरा छोडौँ, हाम्रो जस्तै पुस्ता जसले कामको सिलसिलामा बाध्यताले गर्दा विदेशका नागरिक भए है, उनीहरूलाई पनि हामीले यहाँ बसेर काम गर्ने वातावरण दिएका छैनौँ। मिल्दै मिल्दैन, ओपन अप हुनु पऱ्यो।
त्यसमा अलिकति ओपन अप हुनुपर्ने चाहिँ जरुरी छ भन्नुभयो।
पोलिसीले बनाउने भनेको एनआरएन भए विदेशी नागरिक हुँदैमा यहाँ काम गर्न नपाउने है, त्यो हुनु भएन, यसलाई ओपन अप गरिदिनु पऱ्यो कम्तीमा। त्यस्तो कुराहरू चाहिँ कानुनी रूपमा चाहिँ हामीले एज अ पोलिसी सुधार्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सम्भवतः अब यो सरकारबाट आशा चाहिँ के छ?
मलाई चाहिँ धेरै आशा छ। मलाई दुई तिनवटा कुरामा आशा छ। एक, यो सरकार असफल हुने सुविधा छैन, किनभने ठुलो प्रेसर छ मलाई लाग्छ, जेनजी पुस्ताको मात्रै होइन, हामी सबैको प्रेसर छ यो सरकारलाई। दोस्रो, साथ पनि छ, किनभने आफूले केही अनियमितता गरेको भए पनि, जाने नजाने गल्ती गरेको भए पनि हाम्रो पुस्ताले राम्रो गर्न सकेनौँ, तर यो सरकारलाई चाहिँ साथ दिनुपर्छ है, नत्र भने हाम्रो जीवनकालमा यो देश बन्दैन भन्ने जस्तो जुन लगभग दुई तिहाईको मत आयो र एकदम युवाहरू पढेलेखेका संसदमा गएका छन्, हेर्दाखेरि लोभलाग्दो छ नि है। त्यो हिसाबले एउटा असफल हुने सुविधा छैन। दोस्रो, आशा पनि छ हामी सबैजनाको। र तेस्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेका मन्त्रीहरू, सांसदहरू, मेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कम्तीमा नजान्नु होला, गल्ती गर्नु होला, तर नियत सफा छ। अपवाद होलान्, अब सबैको मनमा पस्न सकिएको छैन, तर नियत चाहिँ म चाहिँ सफा देख्छु। र सल्लाह दिएको कुराहरू उहाँले चाहिँ ए है ल यस्तो पो गर्ने, मनन चाहिँ गर्नुहुन्छ एकदम मजासँग सकेला मनन गर्नुहुन्छ र कानुनी गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरामा धेरै सिरियस हुनुहुन्छ उहाँहरू।
मनन चाहिँ गरिन्छ, कार्यान्वयन गर्न सकिएला नसकिएला, तर मनन चाहिँ हुन्छ भन्ने कुरा हो।
त्यसले गर्दा मलाई आश छ। र अहिलेको बजेट भाषण पनि यो देशमा जहाँ 21 रुपियाँको खर्च छ, मानव 21 खरबको, हाम्रो चाहिँ 11, 12 खरब चाहिँ इन्कम हुन्छ होइन, राजस्व आउँछ। अनि त्यो भनेको त मेरो महिनामा 21,000 खर्च हुन्छ भने मैले कमाउने 12,000 हो, अरू 8-9 हजार कहाँ ल्याउँ भने जस्तै हो नि त। तर पनि यही समस्यामा, बाध्यतामा पनि उहाँले जुन डिपार्चर दिन खोज्नुभयो अहिले अर्थमन्त्रीले, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। They are trying hard. र हाम्रो जिम्मा चाहिँ सरकारले गर्ला भन्ने होइन, एज अ नागरिक हामीले पनि हाम्रो कर्तव्य पुरा गर्नु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ।
त्यो कर्तव्य भनेको चाहिँ के हो? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अथवा नागरिकले गर्ने कर्तव्य चाहिँ के हो?
हो, जस्तो म एउटा इक्जाम्पल दिन्छु। अमेरिकाका सबै विश्वविद्यालयहरू सरकारले बजेट दिएर मात्रै चल्दैनन्, उनीहरूले आफै बजेट लिएर आउँछन्, उनले उठाउँछन् है, उनीहरूले फन्ड रेज गर्छन्, उनीहरूले एकदमै अरबपति खरबपतिलाई ल तिमीले तिम्रो नाममा बिल्डिङ बनाइदेऊ न भन्छन्। उदाहरणको लागि अहिले डाक्टर भगवान कोइरालाले केएच अस्पताल बनाउनु भयो है। सरकारले पोलिसी रूपमा के भन्यो भने ल नगरपालिकाबाट एप्रुभल गरेर जग्गा दियो भने मन्त्री परिषदबाट पास गरेर त्यो not for profit, नाफा नबाँड्ने संस्थाले दिन सकिन्छ भन्यो। डाक्टर भगवान कोइरालाले बनाएको केएच डाक्टर भगवान कोइरालाको होइन, त्यो चाहिँ यो सरकारको हो होइन। र अनि मिनबहादुर गुरुङले भाटभटेनीको होइन, उहाँले बसले चाहिँ आउनरले उहाँले 71 करोड खर्च गरेर बिल्डिङ बनाइदिनु भयो। सरकारले 71 करोड त दिनु परेन नि त, त्यो नागरिक तहबाट भयो नि त। हामी निरी चाहिँ हामीले वर्ल्ड क्लास युनिभर्सिटीको रूपमा डेभलप गर्न खोजिरहेका छौँ अहिले। अब हामीले आफै गरे हो नि, सरकारबाट एक पैसा पनि ल्याएको छैनौँ, हामीले आफै ग्रान्टहरू लिएर आएका छौँ, हामीले आफै रिसर्च गरेका छौँ। त त्यो रिसर्च गर्न मिल्ने, अझै इजी बनाउने, त्यो कन्डक्टिभ इन्भाइरोमेन्ट चाहिँ पोलिसीले बनाउने हो, तर काम हामी आफै गर्ने हो। हामीले सरकारको मुख हेरेनौँ। 42 जना विश्वभरि रहेका साथीहरू मिलेर अहिले निरी चलाइरहेका छौँ हामीले, र यसलाई चाहिँ हामी एउटा world class university, research university बनाउने हो, विश्वका अरू देशका मान्छेहरू पनि पढ्न आउन सक्ने बनाउने भनेको छौँ नि त। त्यो हाम्रो तर्फबाट गरिरहेको छौँ नि त, त्यो भनौँ।
मुलुक डेभलपमेन्टको लागि नि रिसर्च र इनोभेसनको महत्त्व के हो?
अब यस्तो भयो, जस्तो उदाहरणको लागि नेपालमा उदाहरणको लागि के महत्त्व छ, एउटा इक्जाम्पल दिन्छु म। डाक्टर उपेन्द्र देवकोटा, म पहिला पनि दिएको छु अरू ठाउँमा उदाहरण चाहिँ, उहाँ पित्त नलीको क्यान्सर भएर बित्नुभयो। पित्त नलीको क्यान्सर अथवा पित्त थैलीको गल ब्लाडर भन्छ क्यान्सर नेपालमा एकदमै धेरै छ, यो महामारी जस्तै छ अहिले मधेसतिर त है। तर विश्वमा अरू अरू देशमा चाहिँ यो क्यान्सर एकदम कम भेटिन्छ, यो रेयर क्यान्सर भन्छ। अमेरिकामा 6-7 हजार पपुलेसन मात्रै छन् त्यो क्यान्सर भएका। त्यसले गर्दा युएसले, बेलायतले, अमेरिकाले, क्यानाडाले यो क्यान्सरमा अनुसन्धान धेरै गर्दैन। उनीहरूले
कन्सर्नको कुरै होइन भन्ने कुरा भयो।
भएन, उनले लङ क्यान्सर, फोक्सोको क्यान्सरमा, ब्रेस्ट क्यान्सरमा काम गर्छ, किनभने लाखौँ लाख अमेरिकीहरू, बेलायतीहरू कि अरू क्यान्सरबाट पीडित छन्, उनीहरूले त्यसमा फोकस गर्छन्। अनि हाम्रो फोकस के हो त भन्दा हाम्रो फोकस चाहिँ पित्तथैलीको क्यान्सर हुनु पऱ्यो नि त, अनि हामीले गर्नु पऱ्यो नि त अनुसन्धान है। त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ हामीलाई लाग्ने रोगहरू जस्तै ग्यास्ट्रिक क्यान्सर, नेपालीलाई ग्यास्ट्रिक बढी हुन्छ नि त, भने हामीले ग्यास्ट्रिक क्यान्सर अमेरिकालाई एकदम कम हुन्छ, अमेरिकी बेलायतीलाई, हामीलाई बढी हुन्छ भने त्यो अनुसन्धान गर्ने र त्यसको औषधि पत्ता लगाउने काम चाहिँ नेपालीहरूको हो, त्यो नेपाल सरकारको। त्यसले गर्दा प्रायोरिटी एरियाजहरू छुट्याउने, प्राथमिकताका क्षेत्रहरू छुट्याउने, के छ त अहिलेको एकदम जल्दो बल्दो समस्या भनेर छुट्याउने। यो मैले स्वास्थ्यको इक्जाम्पल दिएँ, त्यस्तै अर्थतन्त्रमा हुनसक्छ, कृषिमा हेरौँ है, कृषिलाई कसरी आधुनिकीकरण गर्ने भन्ने कुरा अमेरिकाको इक्जाम्पल हेरेर लिएर त भएन नि त। हाम्रा यहाँका जडीबुटीहरू, हाम्रा यहाँका नालीहरू, यो होइन, हाम्रा यो सिरियल्सहरू, प्रोडक्ट्सहरू हाम्रै छ नि त होइन।
हाम्रा नेटिभ प्रोडक्ट्सहरू छन् जति पनि।
त्यसले गर्दा हाम्रा बालीहरू, हाम्रो जडीबुटीहरू, हाम्रो एग्रिकल्चरको पोसिबिलिटी त हामीले छुट्याउनु पऱ्यो नि, हामीले खोज्नु पऱ्यो नि। त्यहाँ भएका समस्याहरू हामीले नै पत्ता लगाउने र निदान पनि हामीले नै गर्ने हो।
अनुसन्धानको लागि मुलुकले उचित ध्यान दिएको पाउनु भएको छ। अझ पछिल्लो समय चाहिँ अब नयाँ सरकार बनेको छ। किनभने पनि मैले यो प्रश्न किन पनि गरिरहेको छु भनेदेखि अब यसपालि त तपाईँको अनुसन्धानकर्ता वैज्ञानिक महावीर पुन शिक्षा मन्त्री पनि बन्नुभयो, अब अहिले तपाईँको चाहिँ संसदमा पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन। उहाँले पनि यो सरकारले पनि बुझ्न सकेन विज्ञान र अनुसन्धानको महत्त्व भन्ने किसिमका स्टेटमेन्ट केही समय अगाडि दिनुभयो। यद्यपि त्यसमा अब उहाँले ती कुराहरू फिर्ता पनि लिनुभयो होइन, बुझ्दै जाला नि त भन्ने एउटा अपेक्षा राख्नुभएको अवस्था चाहिँ रह्यो। बुझ्न सकेको छ जस्तो लाग्छ
पहिलाकोले भन्दा अलिक बढी बुझाएको छ, म एकदम अनेस्टली भन्छु, तर जति हुनुपर्ने भएको छैन। तर हामीले रातारात हुने त होइन नि त। त्यसले गर्दा एउटा राम्रो कुरा के गरौँ भने जस्तै 1% जिडिपी बजेट भाषणमै आयो कि सायद टोटल यो बजेटको 1% अहिले रिसर्चमा लगाउने त्यो अब हो।
रिसर्चको लागि जाने।
तर त्यो कसरी जाने, त्यो हामी जस्ता अनुसन्धानकर्ताले, यहाँका संस्थाहरूले कसरी पाउने भन्ने कुरा राम्रो पोलिसी बनाउनु पऱ्यो। त्यसमा हामी जस्तोले हेल्प गर्ने हो, हामीले सरकारलाई हेल्प गर्ने हो। अनि 4 अरब त उहाँले छुट्याउनु भयो नि रिसर्च एन्ड इनोभेसन भनेर 4 अर्ब छुट्याउनु भयो।
हो हो
त्यो चाहिँ पहिलोपटक होला जस्तो लाग्छ मलाई यसरी छुट्याएको, रिसर्च एन्ड इनोभेसनमा भनेर 4 अरब नेपाललाई बजेट भाषणमा आएको फर्स्ट सायद पहिलोपटक हो। प्लस उहाँले एआईको लागि, एआई एकदम जल्दो बल्दो थियो, एआईको हब बनाउने सिउचाटारमा भनेर उहाँले बजेट छुट्याउनु भएको छ र 15 जना विश्वभरिकाबाट राम्रो क्यापेबल नेपालीलाई फेलोसिप दिएर नेपाल भित्राउने भन्नुभएको छ।
शिष्टाचार भन्ने कुरा छ,
त्यो सुरुवात चाहिँ राम्रो गरेको छ यो सरकारले। हामीले एकदम धन्यवादै दिनुपर्छ सरकारलाई यो केसमा चाहिँ पोजिटिभ भयो।
त्यो चाहिँ पोजिटिभ नोट भयो होइन। अब विगतका सरकारले नगरेको यहाँबाट चाहिँ केही न केही इनिसिएसन लिँदाखेरि यसले चाहिँ पोजिटिभ मेसेज चाहिँ जान्छ भन्ने कुरा।
त्यो पनि फेरि नेक्स्ट 1 इयरलाई हो नि त, फेरि नेक्स्ट इयर अझै अगाडि बढ्ला। यो एक वर्षको अनुभव लिएर कहाँ कमजोरी भयो, कति बजेट अझै छुट्याउनु पर्ला भनेर अर्को वर्ष अझै राम्रो गर्ला सरकारले भन्ने लाग्छ मलाई चाहिँ
विदेशमा महत्त्व दिइन्छ है रिसर्च एन्ड इनोभेसनलाई।
एकदमै। अब हामी अनुसन्धानकर्ता भएर, रिसर्च साइन्टिस्ट भएर बाँचेका छौँ। लाखौँ छन् त्यस्ता होइन विश्वभरि वैज्ञानिकहरू जसले नयाँ नयाँ कुराहरू पत्ता लगाएका छन्। कोभिडकै कुरा गरौँ न, नेपालले पत्ता लगाएको त होइन नि त भ्याक्सिन्स होइन, त्यो कोभिडको भ्याक्सिन पनि 3वटा आयो है, तिन चार प्रकारको भ्याक्सिन्स आयो।
होइन होइन होइन,
त्यो काम गर्ने फरक तरिका नै फरक छ, कोभिडलाई सन्चो गराउँछ तर त्यसको काम गर्ने मेकानिजम फरक छ तिन तिनटै भ्याक्सिनको। त्यो कसरी भयो सम्भव भयो भन्दा सरकारले बजेट छुट्यायो, वैज्ञानिकहरूले अनुसन्धान गरे, मेरै साथीहरूले पनि दिनरात, म त क्यान्सरमा थिएँ, कोभिडमा काम गरेँ, 1-1.5 वर्षमा उनीहरूले भ्याक्सिन पत्ता लगाए, एफडिएबाट एप्रुभल लियो, फास्ट ट्र्याक एप्रुभल भन्छ त्यसलाई है, अनि बाहिर मार्केटमा आयो, हामीले भ्याक्सिन पायौँ। उनीहरूले अनुसन्धान नगरेको भए त भ्याक्सिन निक्लिन्थेन त।
पाउँदैन थियो त्यही त। अब यो नेपाल फर्क महाअभियान अन्तर्गत चाहिँ अहिलेसम्म कति नेपालीहरू फर्केका छन्?
अब यस्तो छ, यो नेपाल फर्को महाअभियान भनेको एउटा संस्था त भएन, यो त एउटा इनिसिएटिभ भयो।
भएन यो होइन, तर यो इनिसिएटिभको कारणले गर्दाखेरि नि
धेरै फर्किनु भएको छ, सयौँ नेपालीहरू फर्किनु भएको छ, जोडिनु भएको छ। र यो कस्तो ओपन प्लेटफर्म जस्तो भइदियो भने चाहिँ उहाँहरूलाई चाहिँ ल म फर्केँ भन्ने हामीसँग डेटा छ, फर्किसकेको नेपालीको म 2 वर्षमा फर्किन्छु, म 3 वर्षमा फर्किन्छु भनेर हाम्रो डेटा बनाएका छौँ, हामीसँग तथ्याङ्क छ। यो हल्लाभन्दा पनि हामीले ब्याकग्राउन्डमा एकदम धेरै काम गरेका छौँ। हामीसँग कहिले विदेश जानुभएको, कुन सिटीमा बस्नुहुन्छ, नेपालमा कहाँ हुनुहुन्थ्यो, एडुकेसन क्वालिफिकेसन के हो, हजुरको चाहिँ स्पेसलाइज्ड अथवा एक्सपर्टिज केमा छ, अनुभव केमा छ, अहिले कहाँ आबद्ध हुनुहुन्छ, कहिले नेपाल फर्किने सोच छ भनेको डेटा छ। सयौँ नेपालीहरू फर्किनु भएको छ। र कतिले त यस्तो फर्केर यहाँ बसेर त्यो नेपाल फर्काउँको त्यो ग्रुपमा जोडिएर परिचय गरेर यहाँ आएर स्टार्टअप गरेर बिजनेस खोलेर राम्रो गर्नुभएको नेपालीहरू पनि हुनुहुन्छ।
छन् है त्यस्तो।
It's अमेजिङ, यस्तो I feel so proud of this है, एकदमै गर्नुभएको छ
नेपाल फर्केर नेपालमै सम्भावनाहरू देखेर है नेपालीको मन बाहिर जाँदाखेरि कस्तो हुन्छ, कस्तो अनुभूति हुन्छ?
देखेर।
किनभने हाम्रो जेनरल बुझाइ चाहिँ के छ भनेदेखि अब परिवारबाट टाढा भइयो, अब चाहिँ रमाइलो लाइफ चाहिँ सुरु भयो भन्ने किसिमको चाहिँ एउटा साइकोलोजी हुन्छ सुरुमा उनीहरूको भनेर भनिन्छ होइन। त्यो कति हदसम्म सही हुन्छ र त्यहाँको उसले गर्नुपर्ने काम कर्तव्य भाग भोग गर्दै जाँदाखेरि उसको मानसिकता कस्तो हुन्छ?
हजुरले यस्तो क्वेसन सोध्नुभयो, म चाहिँ एकदम ब्लन्ट भएर म बोल्डली भन्छु, मलाई लाग्छ मेजोरिटी अफ the नेपालीलाई विदेश जाने बित्तिकै सबैभन्दा पहिला हाम्रो नेताहरूसँग रिस उठ्छ। हाम्रो पहिलाका नेताहरू स्पेसली, अहिलेको लागि त बेनिफिट अफ डाउट बाँकी छ।
काम गर्न दिन बाँकी नै छ,
सबैभन्दा पहिलाका शीर्ष नेताहरू धेरैले, म नामै भनिदिन्छु होइन, प्रचण्ड, ओली, देउवा भनेर नामै तोकेर होइन, ओली भनेर प्रचण्ड, देउवा, माधव कुमार नेपाल जो जो हुनुहुन्थ्यो माथि प्रधानमन्त्रीहरू, उहाँहरूलाई गाली गर्छन् मेजोरिटीले। किनभने जाने बित्तिकै ए यही त रहेछ नि भने जस्तो लाग्छ कि।
किन के देख्छन् उनीहरूले त्यस्तो? त्यहाँ ठुला घर चिल्लो गाडी देख्ने बित्तिकै उनीहरूलाई चाहिँ त्यो गाली गर्न मन लाग्ने हो कि?
के देख्छन् भन्दा त्यो मात्र उनीहरूले त्यो होइन। यस्तो उदाहरणको लागि म हजुरलाई एउटा इक्जाम्पल दिन्छु म है। म चाहिँ त्यो हजुरले बेभरली हिल भन्छ, क्यालिफोर्नियाको बेभरली हिल भनेको हलिउड स्टार्सहरू बस्ने ठाउँ, खरबौँपतिहरू बस्ने ठाउँ। त्यो मैले त्यहाँ जाँदाखेरि फर्स्ट टाइम त्यो सेलिब्रिटीहरू बस्ने ठाउँ कस्तो हुँदो रहेछ त, हलिउडको सेलिब्रिटीहरू बस्ने भनेर गएको थिएँ म। त्यहाँ जाँदाखेरि साँघुरो बाटो, किनभने पहिला बनायो नि त यो, त्यो त्यतिखेर अब अहिले भत्काउनु मिल्ने छैन, साँघुरो बाटो अनि एकदम भिरालो चट्टानै चट्टान, त्यो कुनै घरहरू त त्यो चट्टानमा फलाम ठोकेर धाने जस्तो भत्किन लाए जस्तो के घरहरू, यहाँ चाहिँ जुन छोडेको घरहरू हुन्छ नि गाउँमा, त्यस्तो घरहरू बनाएको थियो कि। त्यो मैले किन भनेको भने चाहिँ जहाँ सेलिब्रिटीहरू बस्छन्, अनि मैले जोक गरेर साथीहरूलाई भनेको थिएँ योभन्दा राम्रो त मेरो स्याङ्जाको गाउँ नै छ त है। अनि प्रियङ्का चोपडाको घर हेर्न गएको थियौँ हामी खास, नयाँ आयो त्यहाँ घर, नयाँ घर किन्यो अरे 11 मिलियन भन्नु भन्छ होइन, 1 करोड 10 लाख डलरमा भनेको कति अरब भयो भने हो 1-2 अरबको घर कस्तो हुँदो रहेछ भन्ने गएको थियौँ हामी।
बलिउड
जाँदाखेरि त योभन्दा राम्रो त म एउटा बारी त 1 रोपनी जग्गा त म बारी त मेरो गाउँमै दिन्थेँ नि उनी आएको भए भने म साथीलाई जोक गरेको थिएँ। मैले भन्न कहाँ खोजेको भने उनीहरूको त्यो एकदमै अप्ठ्यारो भूगोलमा पनि यति राम्रो म्यानेज गरेको छ, विकास गरेको छ है। त्यो हामीलाई प्रकृतिले त नेपाललाई त यस्तो दिएको रहेछ भन्ने लाग्छ,
प्रकृतिले दिएको छ, हामीले म्यानेज गर्न सकेनौँ भन्ने कुरा हो।
नगर्यो त्यो भएर विकास गरेन भन्ने लाग्छ।
फेरि नेताहरूले के भन्छन् भन्ने होइन, अब यो बाहिर गए जाने बित्तिकै नेपाललाई गाली नै गर्नुपर्ने, बिहान उठ्न पाएको छैन, आँखा मिचेर होइन चिप्रा नफालिकनै नेपाललाई गाली गर्नुपर्ने भन्ने अनेक नेतृहरूले भनेका पनि सुन्यौँ हामीले। नेपाल विकासै भएन भन्ने चाहिँ गलत भाष्य प्रयोग गरिरहेका छन् भन्ने पनि हामीले चाहिँ सुन्यौँ। यो रियालिटी हो कि होइन?
धेरै हदसम्म हो, नभएको होइन, तर अहिलेको सरकारलाई गाली गरेको छ नि त अहिले जनताले गरेको छ त।
होइन, पुरानै सरकारको कारणले गर्दाखेरि त अहिलेसम्म त भयो त। तपाईँकै स्याङ्जामा कुनै बेलामा चाहिँ बाटो जाँदैन थियो होला भनेदेखि आज मोटर बाटो पुगेको छ, पुल पुलेसा पुगेको छ, त्यो चाहिँ विकासको मापक होइन र साथै भएन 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 भन्ने केपी ओलीले गरेन, शेरबहादुरले गरेन, प्रचण्डले गरेन मात्रै भन्ने नभएको कुराहरू चाहिँ नदेख्ने, हाम्रो रियालिटी त पहिला हामीले बुझ्नु पऱ्यो नि भन्ने तर्क दिन्छन् के।
त्यो चाहिँ यस्तो, जब असक्षम छ भने होइन, असक्षम भएपछि त्यो एकदम ओपनली नै भनौँ, असक्षम भएपछि त्यहाँ के हो भने अलिअलि गऱ्यो भने पनि गरेका छौँ त भन्ने हो। विकास नभएको होइन, एकदमै ठुलो सिफ्ट आएको नेपालमा, म्यासिभली आएको हो। तर 47मा प्रजातन्त्र बहालीपछि 2046मा सुरुको केही वर्षमा जति डिपार्चर लियो विकासले, अहिले 35 वर्षमा हेर्दाखेरि भएको होइन, जति हुनुपर्थ्यो धेरै कम भएको र जति विकास भयो त्योभन्दा धेरै ठुलो भ्रष्टाचार व्यथिति पनि बढाएको चाहिँ हो।
हुन्छ, अब आशा गरौँ एउटा चाहिँ मुलुक फरक ढङ्गबाट नयाँ ट्र्याकबाट अगाडि बढेको छ। आशा गरौँ अब नेपालीहरू घर फर्किने एउटा किसिमको चाहिँ वातावरण बन्छ। हस्, धेरै धेरै धन्यवाद राजेशजी, धेरै धेरै धन्यवाद।
I hope so. Thank you. Thank you for the opportunity, Rohanji. Thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।